सो हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ युट्युबर्सहरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लाग्यो। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ CR7 हो र दाईको तर्फबाट। सो अहिले चलिरहेको डोना थापा र बिकी रोस्टरको कन्ट्रोभर्सीमा चाहिँ CR7 हो र दाईलाई चाहिँ अडियन्सहरूले चाहिँ बोल्नु भनेर भन्नुभएको थियो। एन्ड यसैको रिप्लाई दिँदै CR7 हो र दाईले के भन्नुभएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब डोना पनि साथी नै हो है, दुईजना साथी साथी हो। उनीहरूको बिचमा आफ्नो पर्सनल लफडा भइरहेको छ। अब उनीहरूको लफडा उनीहरूमै सीमित छ। अब त्यस्तो कुराहरूमा हामी जाने पनि होइन, हामी बोल्ने पनि होइन। हामी ए नगर भन्ने हो, झगडा नगर भन्ने हो, त्यही त हो नि हाम्रो काम भनेको त हो। मलाई त 10-15 जना ल्याएर गाली गरे पनि म फर्काउँदा पनि फर्काउँदिनँ है।
आफैले झारेर दिँदैछ अहिले हाल्छु अनि।
अब म यस्तो खालको रुड खालको छु भने पनि मलाई दुनियाँले अब जसले जे भने पनि मलाई चाहिँ त्यस्तो वास्ता लाग्दैन होइन। त्यही भएर त्यस्तो कुराहरूमा भर्सकै तिमीहरू पनि अब गएर सम्झाउनु पर्छ। म त अब मैले त अघि बिकीले पनि मेसेज गरेको थियो, डोनासँग पनि कुरा थियो अघि नै। मैले त दुईजनासँगै साथी हो।
चोर भन्छ कि तोल भन्छ हौ?
थाहा नै।
र हाम्रो नेक्स्ट न्युज रहेको छ शिवजी द बसको तर्फबाट।
कुन तोल?
उहाँले चाहिँ बिकी रोस्टरलाई चाहिँ घरभित्रबाट थुतेर हान्छु तँलाई भनेर ओपन वार्निङ दिनुभएको छ। कसैलाई नदुखेको टाउको तँलाई मात्र किन दुखेछ? कुरा गर्न छ भने आइज काठमाडौँ, पर्सनल्ली कुरा गराउँछु, तर युट्युबमा धेरै बोलिस् भने चाहिँ थुतेर हान्छु भनेर भन्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
एउटा दुइटा माया चिक्ने भाइहरू क्या युट्युबमा माया चिक्ने मुख छाडेर दुनियाँ दिवाना लाइभ बसेर नाम चाहिँ के बिकी कि के भन्ने माया चिक्ने हो छ होइन। बाउआमालाई मुख छाड्ने माया चिक्ने दुनियाँ दिवाना भन्ने माया चिक्ने तेरो चाहिँ बाउआमा छैन मुजी। तैँले युट्युबको करियर खान्छ रे माया चिक्ने तैँले बनाएको हो मुजी युट्युब करियर खान? माया चिक्ने किन बोलिरहेको त भाइ त्यसै त्यसै माया चिक्ने अरूलाई मुजी रोस्ट हान्ने मुजी दुनियाँ दिवाना गर्ने माया चिक्ने को हो त? माया चिक्ने खाते मुजी के हिसाबले बोल्यो तैँले भन त भाइ? त मुजी दुनियाँ युट्युबको करियर खाने माया चिक्ने तेरो औकात छ माया चिक्ने? इन्टरभ्यू लिने मान्छेको माया चिक्ने के करियर खराब गरिदिन्छ रे माया चिक्ने तेरो औकात छ मुजी के करियर खराब गर्न मुजी खाते मुजी सक्छौ भने त आइजो भाइ, मैले भनेछु त आइजो माया चिक्ने त अब धेरै बढी बोलिस् भने माया चिक्ने तेरो घरमा थुच्छु माया चिक्ने त्यतिसम्म दम भएको केटा हो शिवजी त। बो सोध माया चिक्ने मार्केटमा काठमाडौँमा को केटा हो कस्तो केटा हो भनेर। त मुजीले अब मुजी यस्तै गरिस् माया चिक्ने दुनियाँलाई चलाइस् माया चिक्ने तँलाई के गरेको थियो माया चिक्ने? तेरो कसैले आएर चलाएको थियो डोनाले मुजी? थिएन नि माया चिक्ने। तँलाई भ्यू चाहिएको थियो माया चिक्ने त्यसको लागि त उफ्रे होइन त मुजी खाते मुजी अनुहार हेऱ्यो भने माया चिक्ने मेरो हातमा त त्यसको थोप्रा त माया चिक्ने अलिकति यसरी समाए पनि माया पुग्छ होला हो मुजी। दारे जुङ्गा हेरे मुजी त्यस्तै छ मुजी, घिनलाग्दो मुजी, फोहोरी मुजी। मुजी बाउआमाले के गरेछ त्यसको बाउआमाले मुजी तँलाई माया चिक्ने बाउआमालाई चलाउनु जाने मुजी खाते। अलि विचार गर माया चिक्ने तेरो बाउआमालाई चलाउँछ उसले मुजी? अझसम्म एक शब्द केही भनेछ मुजी? जस ऊ त मुजी नेपालको राष्ट्रिय प्लेयर हो नि त मुजी, केही भनेछ एक शब्द मुजी तेरो बाउआमालाई? त जस्तो माया चिक्ने गति छाडा होइन नि त मुजी, भ्युजको लागि जे पाए त्यही गर्ने। ए मुजी के गरिदिन्छु रे दुनियाँलाई के रे के रे अग्रम बग्रम मुजी। उसलाई टेन्सन भएको छ, अरू युट्युबरलाई टेन्सन छैन त, अरूले केही गरेको छैन त मुजी खाते। त मुजीलाई चाहिँ किन टेन्सन भइरहेको? त्यही भएर बढी नबोल क्या भाइ माया चिक्ने। आइज भेट्छस् माया चिक्ने भेटाउँछु, आइज भेट मुजी बसेर कुरा गर माया चिक्ने चित्त बुझेन भने। तर तैँले माया चिक्ने बेसी बोल्छस् भने तेरो घरमा थुच्छु माया चिक्ने, त्यतिसम्म औकात छ। अहिले चाहिँ विचार गर माया चिक्ने।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा दाईको तर्फबाट। तपाईँलाई मैले मेरो यो भिडियोबाट इन्फर्म गरेको थिएँ कि बिक्की रोस्टरले चाहिँ डोना थापा उहाँको ड्याड रिगार्डिङ चाहिँ एकदमै सिरियस र भयानक कुराहरू गर्नुभएको थियो। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने गएर चेक गर्नु होला, किनभने त्यो कुरा चाहिँ बुझ्नको लागि एकदमै इम्पोर्टेन्ट छ। एन्ड रिसेन्टली डोना थापाले चाहिँ बिक्की रोस्टरको त्यही कुराहरूलाई सेयर गर्दै एउटा क्याप्सन लेख्नु भएको छ, जसमा चाहिँ डोना थापाले के भन्नुभएको थियो भन्दाखेरि, केही गरी मैले खराब निर्णय लिइहालेँ भने यो बिक्की रोस्टरलाई जनता मिलेर फाँसीमा चढाउनु होला, मेरो बिन्ती छ। भिडियोले मात्र नपुगेर आफ्नो अफिसियल च्यानलमा यस्तो शब्दसम्म लेख्न भ्याएछ, म रन्डीको छोरा रे, मेरो जातलाई यसले अपमान गरेको छ, मेरो बाबा लगायत समस्त नेपाली इन्डियन आर्मीहरूको अपमान गरेको छ, यसले मेरो शुभचिन्तकहरूलाई अनपढ गवार 6 क्लास फेल भनेको छ, यसले मेरो युट्युबर साथी सर्कल सबैको अपमान गरेको छ, यो जस्तो रोस्टरहरू मिलेर मेरो चरित्र हत्या गर्न खोजिँदैछ, मेरो नाममा दाग लगाउन खोजिँदैछ, थुक्क नामर्द। यो त भयो डोना थापाको रिप्लाई। अगेन अस्तिको भिडियो हेर्नु भएको छैन भने गएर चेक गर्नु होला। त्यो भिडियोमा चाहिँ बिक्की रोस्टरले चाहिँ डोना थापाको ड्याडलाई के भन्नुभएको थियो भनेर सबै कुराहरू छ। एन्ड अल्सो रिसेन्टली डोना थापाको चाहिँ रञ्जित पौडेलको च्यानलमा चाहिँ एउटा ब्रोडकास्ट आउट भएको छ। त्यहाँ चाहिँ उहाँले यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ कुरा गर्नुभएको थियो। एन्ड लिटरली होइन, त्यो ब्रोडकास्टमा चाहिँ उहाँ चाहिँ एकदमै रुनु भएको थियो। सबै कुरा चाहिँ खप्न सकिँदो रहेछ, तर आफ्नो बाबुआमालाई कसैले केही भनेको चाहिँ खप्न नसकिने रहेछ भन्नुभएको थियो। सो प्लिज टाइम निकालेर यो भिडियो हेर्नु होला, सायद तपाईँहरू पनि रुनुहुन्छ यो भिडियो हेरेर।
बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर?
तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ?
बाउले कसरी हुर्कायो होला, कसरी यहाँसम्म ल्यायो होला, त्यो त उसको आफ्नो बाउलाई पनि थाहा होला उसलाई कसरी त्यो ठाउँसम्म ल्यायो। मलाई मेरो बाउले कसरी ल्यायो। एउटा खुलेआम मेरो बाउलाई यस्तो मुख छाडेर तेरो बाउको के इज्जत छ, एउटा म्यादी यहाँको म्यादी प्रहरीको इज्जत छ भनेर तेरो बा इन्डियन आर्मी, एउटा समस्त इन्डियन आर्मीलाई त्यसले यस्तो एट्याक गरिरहेछ कि। अनि आफैले आफैलाई म खतरा युट्युबर पनि भन्दो रहेछ, रोस्टर पनि भन्दो रहेछ। आएर खुलेआम एउटा युट्युबरमा एउटा अडियन्स छ भन्दैमा, अलिअलि हेर्दैछ भन्दैमा खुलेआम मुख छाडेर तेरो बाउ इन्डियन आर्मीको के इज्जत छ भनेर मुख छाड्दै भन्दाखेरि अब सबैभन्दा ठुलो कुरा चाहिँ आफूलाई भन्दा आफूलाई कसैले भनिरहँदा पनि, आफूलाई कसैले नराम्रो गरिरहँदा पनि आफ्नो बाउ आमालाई जसरी छुन्छ नि, मेरो भाइ, मेरो आफूले मन पराएको आफ्नो गर्लफ्रेन्डलाई त्यसरी जसले बदनाम गर्छ, अनि आफ्नो बाउ, आफ्नो जन्म दिने बाउ हो नि त होइन, यत्रो हुर्काएको छ, त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर जसरी भन्यो नि, नेपालमा म्यादी प्रहरीको इज्जत छ, तेरो बाउ इन्डियन आर्मीको के इज्जत छैन? समस्त कति कति लाख होला इन्डियन आर्मी, सबै सहन सकिन्छ क्या लाइफमा, तर आफ्नो बाउ आमा, आफ्नो दाइ भाइलाई कसैले अपमान गरेको चाहिँ गाह्रो हुँदो रहेछ खासमा चाहिँ। त्यसले बुझ्न पर्ने थियो खासमा कुराहरू।
बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्थेन होला र, सम्हाल्न गाह्रो पो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भए होइन नि त मेरो, अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई।
सो तपाईहरु गएर रञ्जित दाईको च्यानलमा फुल ब्रोडकास्ट चेक गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। सो के बिक्की रोस्टरले युट्युब छोड्नु भएको हो त? सो रिसेन्टली बिक्की रोस्टरले चाहिँ आफ्नो कम्युनिटी पोस्टको थ्रुबाट "I quit roasting, thanks for your love, hate and support everyone. न त म युट्युबमा पैसा कमाउन आएको थिएँ न त fame. Love you all and take care, good bye" भनेर भन्नुभएको छ। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ प्रिदेव जोशीको तर्फबाट। इफ तपाईँहरूले चाहिँ प्रिदेव जोशीलाई पहिलेबाट हेर्दै आउनु भएको छ भने तपाईँहरूलाई थाहा हुनुपर्छ कि प्रिदेव जोशीले चाहिँ पहिला चाहिँ आफ्नो भ्लग्समा कपलहरू जोडीहरू देख्नुभयो भने चाहिँ भिडियोमा देखाइदिने, जुम गरिदिने गर्नुहुन्थ्यो। बट अहिले चाहिँ उहाँलाई चाहिँ त्यो कुराहरू गलत हो भन्ने चाहिँ फिल भएछ र उहाँले चाहिँ आजकल चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदो रहेनछ।
त्यो ठाउँतिर चाहिँ भ्लगिङ गरौँ कि नगरौँ, हरेक मिनटमा मैले क्यामेरा लुकाउनु पर्ने हुन्छ, किनकि हरेक ठाउँमा चाहिँ कपल्स हुन्छ जुन चाहिँ यङ्स्टर हुन्छ हामीभन्दा चाहिँ। हामी पनि गर्थ्यौँ, नगर्ने होइन, तर म त गर्दिनँ थिएँ। म चाहिँ अरूले हिँडेको चाहिँ भिडियो गर्थेँ मैले खास भन्नु पर्दाखेरि होइन। म आफैले त गर्दिनँ, किनकि साला साँच्चीकै भनौँ म हल्का यसो राम्रो राम्रो अनुहार देखिराख्नु भएको होला, त्यही पनि खासै केटीहरूले चाहिँ मलाई भाउ दिँदैन थियो जमानादेखिकै, किनकि किन दिँदैन थियो, यस्तो क्रिन्जी भएर हो कि बा, तर मलाई बालै थिएन, त्यसैले त युट्युबर भयो त होइन। अनि अहिले पनि स्टिल मान्छेहरू पनि देखिरहेको हुन्छ, अनि उनीहरूको चाहिँ रिलेसन भङ्ग हुन्छ जस्तो लाग्छ कि। पहिले पहिले चाहिँ मलाई मजा आउँथ्यो, अरूलाई आफ्नो थिएन अनि अर्का गर्नु, तर अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने देखाइदियो भने तिनीहरूको भड्किन्छ कि तनाव पो हुने भयो कि कुन चाहिँको बुढी कोसँग आएको हुन्छ होइन। एकचोटि त यस्तो भइसकेको थियो कि के भइरहेको थियो भने मैले चाहिँ हुन्छ नि म चाहिँ घुम्नु म हिँडेर थाहा पायो भने नै मान्छेहरू फरार के, कति मान्छेहरू त बारीको बाटो भागिरहेको छ, मलाई पो थाहा छ त। कलेजमा भयो जङ्गलतिर चाहिँ म आयो भन्ने बित्तिकै स्पिडमा कुर्र कुदिहाल्ने क्या कपल्सहरू हुन्छ। त्यो अहिले मलाई त्यस्तो गर्नु मन लाग्दैन, किनकि अहिले अब म पनि ठुलो भइसकेको छु वाला मलाई फिल आइसक्यो, किनकि अहिले म 23 पनि लागिसकेँ, 22 23 पनि भइसकेँ। अनि अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भने मलाई चाहिँ त्यो अरूको देखाइदिनु चाहिँ मलाई एकदम लाज लाग्छ क्या।
सो यो कुरा रिगार्डिङ पनि तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ क्रेजी भ्लग्स दाईको तर्फबाट। सो उहाँले चाहिँ आफ्नो सानो ठुलो र जतिसुकै सेन्सिटिभ कुराहरू पनि आफ्नो युट्युब अडियन्सहरूसँग चाहिँ सेयर गर्नुहुन्छ, किनभने उहाँले चाहिँ आफ्नो सब्सक्राइबरहरूलाई चाहिँ फ्यामिली मान्नुहुन्छ। बट उहाँहरूको यही सबै कुराहरू सेयर गर्ने बानीले गर्दाखेरि नै उहाँहरूले चाहिँ हेटहरू चाहिँ पाइराख्नु भएको रहेछ। र यसै कुरा रिगार्डिङ रियाक्ट गर्दै चाहिँ क्रेजी भ्लगले चाहिँ अब हामी चाहिँ सबै कुराहरू सेयर गर्दैनौँ, परिवार ठान्छौँ, त्यही भएर सेयर गरेको थियौँ, सरी भन्नुभएको छ।
हुन त हामीले यो सोसियल मिडियामा ल्याउनु नहुने नै कुरा हो पहिलो कुरो त। किन भन्दा हामीले चाहिँ सोसियल मिडियामा किन ल्याउँछौँ भने हाम्रो चाहिँ व्यक्तिगत भ्लग नै हो। हामीले चाहिँ कसैसँग झुटो बोलेर ठगेर हामीले स्क्रिप्ट लेखेर हामीले के गरेर भ्लग कहिले पनि बनाउँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो यिनीहरूले जे पनि हाल्छ जे नि गर्छ भन्नुहुन्छ। हाम्रो भ्लगमा जे हुन्छ जस्तो हुन्छ हामीले त्यही नै देखाउने हो है। हामीले कहिले पनि ढाँटेर छलेर केही गरेर हामीले देखाउन जानेको छैन। अनि यो कुरालाई चाहिँ अब म जस्ट एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब यो जति नै कुराहरू छ आजको भ्लगबाट चाहिँ यो कुराहरू चाहिँ हाम्रो अब डिस्कसनमा निस्किन्न। साँच्ची नै भन्नुपर्दा म हजुरहरूलाई यो कसम नै खाएर भन्छु।
सो गाइस, यो त भयो केही न्युज एन्ड अपडेट्सहरू। र मलाई थाहा छ मलाई मनबाट सपोर्ट गर्ने माया गर्ने अडियन्सहरूले चाहिँ मेरो यो केसको बारेमा चाहिँ अपडेटहरू कुरेर बस्नु भएको छ। र मैले चाहिँ मेरो सबै अडियन्सहरूलाई चाहिँ मनबाटै माया गर्छु, रेस्पेक्ट गर्छु र मैले तपाईँहरूलाई यो केसको बारेमा अभियसली भन्नेवाला छु। But as a news channel तपाईँहरूलाई चाहिँ मैले लेटेस्ट न्युजहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले तपाईँहरूसँग चाहिँ आफ्नो कर्तव्य पालना गरिरहेको छु। आफूलाई प्रायोरिटी दिन भन्दा तपाईँहरूको लागि न्युज चाहिँ प्रायोरिटी दिएको छु, किनभने तपाईँहरूले म माथि जुन सपोर्ट विश्वास गर्नुभएको छ त्यसलाई चाहिँ म टुट्न दिन चाहन्न। सो होप तपाईँहरूले पनि बुझ्नुहुन्छ होला। र मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ कि नै, इन्स्टाग्राममा नि न्युजहरू आइरहेको हुन्छ, सो प्लिज इन्स्टाग्राममा नि फलो गर्नु होला र मसँग जोडिनु होला भन्न चाहन्छु। सो गाइस, आजको लागि भिडियो यति नै थियो। इफ तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली भ्लगर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। र तपाईँहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्न चाहन्छु। So see you tomorrow, till then take care, bye, Jay Nepal.
Bom zimam zimam bing bing bo.